चर्चमा आउने विश्वासीहरू सबै आत्मिक हुन्छन् भन्ने ग्यारेन्टी छैन। कतिपय विश्वासीहरू आत्मिक हुन्छन् त कतिपय विश्वासीहरू शारीरिक हुन्छन्। उनीहरूले विश्वास गरेको वर्षौं भइसक्यो तर पनि उनीहरू शारीरिक छन्, अझै आत्मिक हुन सकिरहेका छैनन्। आत्मिक भन्नुको अर्थ छ जुन व्यक्तिको जीवनद्वारा पवित्र आत्माका फलहरू प्रत्यक्ष रूपमा प्रकट हुन्छन् त्यस्तो व्यक्तिलाई आत्मिकी भनेर भन्न सकिन्छ। तर थुप्रै व्यक्तिको जीवनबाट अहिले पवित्र आत्माका फलहरू प्रकट भएका छैनन्, जसको कारणले गर्दा उनीहरू शारीरिक नै छन् भन्ने कुरा स्पष्टसँग देखिन्छ। यसकारण के तपाईँ आत्मिक क्रिस्चियन हुनुहुन्छ कि अहिले पनि शारीरिक नै हुनुहुन्छ? तर थुप्रै विश्वासीहरूले विश्वास गरेको वर्षौं भइसक्यो तर पनि अहिले उनीहरू शारीरिक नै छन्। उनीहरूलाई परमेश्वरको वचनबाट खाँदिलो भोजन कसैले खुवायो भने त्यो पचाउन सक्दैनन्, किनभने उनीहरू चाहिँ आत्मामा बालकै छन् कि उनीहरूको पालन पोषण राम्रोसँग भएको छैन, जसको कारणले गर्दा उनीहरू परिपक्व आत्मिक व्यक्ति बन्न सकिरहेका छैनन्। हो, यसमा अगुवाहरूको पनि गल्ती छ, किनभने उनीहरूले परमेश्वरको वचनबाट सही आत्मिक शिक्षा उनीहरूलाई नसिकाएको कारणले गर्दा विश्वासीहरू अहिले आत्मिक रूपमा अगाडि बढ्न सकिरहेका छैनन्, अझै पनि शारीरिक नै छन्। त्यसकारण आजको भिडियोमा म तपाईँलाई आत्मिक व्यक्तिमा देखा पर्ने 5 प्रमुख चिन्हहरूको बारेमा बताउनेछु। यो भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नु भने तपाईँले ती कुरा राम्रोसँग बुझ्नुहुनेछ। यहूदाको 20 देखि 23 सम्म पढ्नेछु। त्यहाँ यसरी लेखेको छ, तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ, पवित्र आत्मामा प्रार्थना गर, आफैलाई परमेश्वरको प्रेममा राखेर अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशूको कृपाको प्रतीक्षा गर। दोधारमा हुनेहरूलाई दया देखाऊ, अरूहरूलाई आगोबाट तानी निकालेर बचाऊ, कसै कसैलाई दया देखाउँदा होसियार गर, पाप स्वभावद्वारा बिटुलिएका वस्त्र समेत घृणा गर। आत्मिक व्यक्तिमा देखा पर्ने पहिलो चिन्ह चाहिँ तिनीहरू चाहिँ विश्वासमा दृढ हुन्छन्। के तपाईँ विश्वासमा दृढ हुनुहुन्छ कि अझै पनि सानो समस्या आयो भने तपाईँ लडिहाल्नुहुन्छ? यदि तपाईँ विश्वासमा दृढ हुनुहुन्न भने तपाईँ आत्मिक हुनुहुन्न भन्ने कुरा थाहा हुन्छ। आत्मिक व्यक्तिहरू चाहिँ जस्तोसुकै चुनौती, समस्याहरू, कष्टहरू, परीक्षा आए तापनि उनीहरू विश्वासमा दृढ भएर जिउँदछन्। हो, समस्या त छ, चुनौती पनि छ, तर पनि उनीहरूले जस्तोसुकै समस्या र चुनौती भोग्न परे तापनि प्रभु येशूसँग उनीहरू टाँसिएर रहेका हुन्छन् र उहाँलाई अन्तिमसम्म पछ्याउने निर्णय गरेका हुन्छन्। यदि तपाईँ आत्मिक व्यक्ति हो भने तपाईँ आफ्नो विश्वासमा दृढ हुनुहुन्छ, स्थिर बस्नुहुन्छ। जस्तोसुकै चुनौती आए तापनि तपाईँ पछाडि हट्नुहुन्न कि यो चाहिँ आत्मिक व्यक्तिको एउटा चिन्ह हो। तपाईँलाई थाहा छ अयुबको जीवनमा कति साह्रो समस्या आयो, उनका सम्पूर्ण छोराछोरीहरूको मृत्यु भएको कुराहरू हामी हेर्छौँ, सम्पूर्ण धन सम्पत्तिहरू नष्ट भएको थियो। त्यस्तो अवस्थामा पनि अयुब आफ्नो विश्वासमा स्थिर रहेर प्रभुलाई त्यागेनन्, जसको कारणले गर्दा परमेश्वरले तिनलाई फेरि 2 गुणा आशिष दिनुभएको कुराहरू हामी भेटाउँछौँ। यसकारण यदि तपाईँ पनि जस्तोसुकै चुनौती, कष्ट, परीक्षाहरू आए तापनि विश्वासमा दृढ भएर उभिनुहुन्छ र प्रभुलाई नत्याग्ने अठोट गर्नुहुन्छ भने तपाईँ आत्मिक व्यक्ति हो भन्ने कुरा चाहिँ स्पष्टसँग प्रमाणित हुन्छ। तर चर्चमा थुप्रै व्यक्तिहरू सानो समस्या आयो भने लडिहाल्छन्। उनीहरूले चर्चमा गएको त मलाई यस्तो भयो उस्तो भयो, मलाई सुकेन भनेर उनीहरू विश्वासबाट पछि हटेका हुन्छन्। ती व्यक्तिहरू चाहिँ शारीरिक क्रिस्चियनहरू हुन्। केही समयको लागि विश्वास त गर्छन्, तर समस्या आयो भने तिनीहरू चाहिँ पछाडि हटिहाल्छन्। यदि हामी पनि त्यस्तो छौँ भने हामी पश्चाताप गरेर प्रभुपट्टि फर्कौँ र आत्मामा परिपक्व विश्वासी बनौँ। त्यसकारण तपाईँ विश्वासमा दृढ हुनुहुन्छ र जस्तोसुकै चुनौती र परीक्षाहरू आए तापनि येशूलाई नत्याग्ने अठोट गर्नुभएको छ भने तपाईँ आत्मिक व्यक्ति हो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। दोस्रो चाहिँ आत्मिक व्यक्तिहरूले जहिले पनि पवित्र आत्मामा प्रार्थना गर्दछन्। पवित्र आत्मामा प्रार्थना गर भनेर यहाँ लेखेको छ। के तपाईँले पवित्र आत्मामा प्रार्थना गर्नुहुन्छ कि शरीरमा मात्रै प्रार्थना गर्नुहुन्छ? यदि तपाईँ आत्मिक विश्वासी हो भने तपाईँले पवित्र आत्मामा हर दिन प्रार्थना गर्नुहुन्छ। प्रार्थना एकदमै महत्त्वपूर्ण छ। प्रार्थना बिना हामी आत्मिक रूपमा जीवित रहन सक्दैनौँ। हाम्रो शरीरलाई जसरी अक्सिजनको खाँचो पर्छ त्यसै गरी हाम्रो आत्मिक जीवनको लागि प्रार्थनाको खाँचो पर्छ। प्रार्थना बिना हामी अगाडि बढ्न सक्दैनौँ। यसकारण हरेक दिन तपाईँ हामीले प्रार्थना गर्नुपर्छ। यदि तपाईँ आत्मिक व्यक्ति हो भने तपाईँ प्रार्थना नगरिकन बस्नै सक्नुहुन्न। बिहान, दिउँसो, साँझ जतिखेर समय मिल्छ तपाईँले हर दिन प्रार्थना गर्नुहुन्छ। तपाईँलाई थाहा छ प्रार्थना बिना मैले केही पनि गर्न सक्दैन भने यसकारण तपाईँ हर दिन प्रार्थना गर्नुहुन्छ। आफ्नो लागि प्रार्थना गर्नुहुन्छ, आफ्नो छरछिमेकको लागि, आफ्नो परिवारको लागि प्रार्थना गर्नुहुन्छ। यदि तपाईँमा यो प्रार्थना गर्ने गुण छ भने तपाईँ आत्मिक व्यक्ति हो भन्ने कुरा बाइबल स्पष्टसँग बताउँदछ। पहिलो थेसलोनिकीको पुस्तकमा लेखेको छ नि 5:17 निरन्तर प्रार्थना गरिरह भनेर। यसकारण तपाईँ हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। बिहान, दिउँसो, साँझ जतिखेर हुन्छ हामीले समय मिलाएर प्रार्थना गर्नुपर्छ। विशेष गरी यहाँ चाहिँ पवित्र आत्मामा प्रार्थना गर भनेर लेखेको छ। पवित्र आत्मामा प्रार्थना गर्नु भनेको आत्मामा गरिने प्रार्थना हो। यदि तपाईँ अन्य भाषामा बोल्नुहुन्छ भने त्यो चाहिँ झन् राम्रो। अन्य भाषामा तपाईँ हर दिन बोल्नुपर्छ। हरेक दिन तपाईँले 1 घन्टा अन्य भाषा बोल्नुभयो भने तपाईँ आत्मामा अझै बलियो बन्नुहुन्छ र आत्मिक विश्वासी बन्नुहुन्छ। तर अन्य भाषा बोल्नुहुन्न भने पनि चिन्ता नगर्नुहोस्, हरेक दिन प्रार्थना गर्नुहोस्। प्रार्थनामा तपाईँ निरन्तर अगाडि बढ्नुहोस्, त्यसले तपाईँको जीवनलाई अवश्य परिवर्तन गर्नेछ। यसकारण आत्मिक व्यक्तिमा देखा पर्ने दोस्रो चिन्ह चाहिँ तिनीहरू हरेक दिन पवित्र आत्मामा प्रार्थना गर्छन्।
तेस्रो चिन्ह हामी हेर्नु, आत्मिक व्यक्तिहरूले आफैलाई परमेश्वरको प्रेममा राख्दछन् र प्रेममा चल्ने निर्णय गर्दछन्। अहिले चर्चमा पवित्र आत्माको फलको खडेरी लागेको छ। दान वरदानहरू प्राप्त भएका थुप्रै व्यक्तिहरू छन्, तर थुप्रै व्यक्तिहरूमा पवित्र आत्माको फल नै छैन। पवित्र आत्माको फलमध्ये फल चाहिँ प्रेम हो। त्यसकारण वचनले भन्छ हामीले आफैलाई परमेश्वरको प्रेममा राख्नुपर्छ। हामीले प्रेम गरेर जिउने निर्णय गर्नुपर्छ। यदि तपाईँ प्रेम गरेर जिउने निर्णय गर्नुभएको छ भने तपाईँ आत्मिक व्यक्ति हो भन्ने कुरा प्रमाणित हुन्छ। तपाईँले पहिला चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्यो, दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नुपर्यो, तेस्रो चाहिँ विश्वासीहरू एकअर्कालाई प्रेम गर्नुपर्यो र चौथोमा तपाईँले आफ्नो शत्रुलाई पनि प्रेम गर्नुपर्छ भनेर येशूले वचनमा स्पष्टसँग बताउनु भएको छ। यसकारण तपाईँ हामी आत्मिक व्यक्ति हो भन्ने कुरा चाहिँ हामीले अरूलाई कति प्रेम गर्छौँ त्यसबाट नाप्न सकिन्छ। पावलले पनि पहिलो कोरिन्थी 13 अध्यायमा भन्नुहुन्छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा वा झ्याझ्याइ गर्ने झ्याली मात्र हुन्छु भनेर। यहाँ प्रेम छैन भने केही पनि छैन कि। यसकारण प्रेम एकदमै महत्त्वपूर्ण छ। हामी विश्वासीहरूले आफैलाई परमेश्वरको प्रेममा राख्नुपर्छ र मानिसहरूलाई प्रेम गर्न सिक्नुपर्दछ। एफिसी 5:2 पनि लेखेको छ, तिमीहरू प्रेममा चल भनेर। त्यसकारण हाम्रो चालचलन चाहिँ प्रेमद्वारा प्रेरित भएको हुनुपर्दछ। हामीले सबै मानिसलाई प्रेम गर्नुपर्छ। हो, प्रेम गर्न सजिलो छैन, कतिपय अवस्थामा प्रेम गर्न मूल्य पनि चुकाउनुपर्छ, बलिदान दिनुपर्ने हुनसक्छ। तर त्यस्तो अवस्था पनि तपाईँले प्रभुसँग अनुग्रह मागेर एकअर्कालाई प्रेम गरेर जिउने निर्णय गर्नुहुन्छ भने तपाईँ आत्मिक व्यक्ति हो भन्ने कुरा स्पष्टसँग देखिन्छ। त्यसकारण आत्मिक व्यक्तिले अरूलाई प्रेम गरेर जिउँछन्, परमेश्वरलाई प्रेम गरेर जिउँछन्, शत्रुलाई पनि प्रेम गरेर जिउँछन्। तर तपाईँमा यो गुण छ भने तपाईँ आत्मिक व्यक्ति हो भन्ने कुरा स्पष्टसँग प्रमाणित हुन्छ। चौथो चिन्ह, आत्मिक व्यक्तिहरूले आफूभन्दा कमजोर विश्वासीहरूलाई दया देखाउँछन्। के तपाईँले आफूभन्दा कमजोर विश्वासीहरूलाई दया देखाउनु भएको छ? हो, कतिपय विश्वासीहरू अहिले पनि दोधारमा छन्, येशूमा विश्वास गरी अगाडि बढ्ने कि पछाडि हट्ने भन्ने निर्णय चाहिँ उनीहरू गर्न सकिरहेका छन्। त्यस्तो दोधार अवस्थामा भएका विश्वासीलाई हामीले दया देखाउनु पर्छ र अगाडि बढ्ने प्रोत्साहन दिनुपर्दछ। हामीले एउटालाई अर्कालाई हौसला र उत्साह दिनुपर्छ। कतिपय विश्वासीहरूको मनमा अझै पनि शङ्काहरू छन् विश्वासको बारेमा, येशू ख्रीष्टको बारेमा। ती शङ्काहरू चाहिँ हामी अगुवाहरूले चाहिँ समाधान गरिदिनुपर्छ र तिनीहरूलाई अगाडि बढ्ने प्रेरणा दिनुपर्छ। यो चाहिँ दोधारमा हुनेहरूलाई दया देखाएको हो कि। दोधारमा भनेको चाहिँ शङ्कामा जिउने विश्वासीहरूलाई हामीले दया देखाउनु पर्यो, अगाडि बढ्ने प्रेरणा दिनुपर्छ। हामी त्यो गरेर जिउँछौँ भने हामी आत्मिक व्यक्ति हो भन्ने कुरा प्रमाणित हुन्छ कि। यहाँ अगाडि देख्छौँ, कसै कसैलाई दया देखाउँदा होसियार रह र पाप स्वभावद्वारा बिटुलिएको वस्त्र समेत घृणा गर भनेर। चलो, हामी अरूलाई दया देखाउँदा सचेत हुनुपर्छ, नत्र त अरूले हामीलाई फेरि तानेर फेरि सांसारिक बनाउने पनि सम्भावना हुन्छ। हामीले त्यो कमजोर विश्वासीलाई आत्मिक बनाउने हो, न कि हामी आफै संसारतिर फर्किने। त्यसकारण दया देखाउँदा तपाईँ हामी सचेत हुनुपर्छ, कतिखेर दया गर्ने कतिखेर हामी दया नदेखाउने भन्ने कुरा हामीले बुझेर दया देखायो भने त्यो चाहिँ राम्रो हुन्छ। सबै व्यक्तिहरूलाई दया देखाउनदेखि पनि हामी सचेत हुनुपर्छ। कतिपय व्यक्तिहरू दया देखाए तापनि तिनीहरू अगाडि बढ्न चाहँदैनन्, त्यस्ता व्यक्तिहरूलाई हामीले जबरजस्ती गर्न मिल्दैन र तिनीहरूलाई प्रभुको इच्छामा छोडेर हामी निरन्तर अगाडि बढ्नुपर्छ। पाँचौँ चिन्ह चाहिँ आत्मिक व्यक्तिले चाहिँ अरूहरूलाई आगोबाट तानी निकालेर बचाउँछन्। यहाँ लेखेको छ अरूहरूलाई आगोबाट तानी निकालेर बचाऊ भनेर। यसको अर्थ चाहिँ प्रभुलाई विश्वास नगरेका व्यक्तिहरूलाई सुसमाचार प्रचार गर, येशू ख्रीष्टको गवाही देऊ र परमेश्वरको राज्यमा लिएर आओ भन्न खोजेको। यसकारण आत्मिक व्यक्तिले सुसमाचारको काम तीव्र रूपमा गर्छन्। उनीहरूले मौका खोजी हिँड्छन्, कतिखेर मानिसहरूलाई भेटाऊ र मैले यिनीहरूलाई येशूको बारेमा गवाही दिउँ, सुसमाचार प्रचार गरौँ भनेर। यदि तपाईँमा पनि यो चिन्ह छ भने तपाईँ आत्मिक व्यक्ति हो भन्ने कुरा स्पष्टसँग प्रमाणित हुन्छ। सुसमाचार प्रचार गर्ने काम चाहिँ बालक विश्वासीहरूले गर्न सक्दैनन्, त्यो चाहिँ आत्मिक विश्वासीले मात्रै गर्न सक्छन्। किनभने सुसमाचार प्रचार गर्नु भने एउटा आत्मिक लडाइँ हो कि लडाइँ लड्नको लागि आत्मिक हात हतियारले सुसज्जित भएर अगाडि बढ्नुपर्छ। तर थुप्रै विश्वासीहरूलाई आत्मिक हात हतियार भनेको के हो थाहा नै छैन, सुसज्जित हुन जस्तो परे जाओस्। त्यसकारण तपाईँ हामी आत्मिक हात हतियारले सुसज्जित भएर मानिसहरूलाई प्रभुमा जित्नको लागि अगाडि बढ्छ भने प्रभुले हाम्रो जीवनद्वारा थुप्रै मानिसलाई छुन सक्नुहुन्छ। के तपाईँलाई पनि सुसमाचार प्रचार गर्ने बोझ छ? अरूसँग भेटघाट गर्दा तपाईँले येशूको बारेमा गवाही दिनुहुन्छ? यदि दिनुहुन्छ भने तपाईँ आत्मिक व्यक्ति हो भन्ने कुरा स्पष्टसँग प्रमाणित हुन्छ। आत्मिक व्यक्तिले मात्र गवाही दिन सक्छ, सुसमाचार प्रचार गर्न सक्छ। शारीरिक क्रिस्चियनहरूले यो कुराहरू गर्न सक्दैन। यसकारण तपाईँ पनि यो चिन्ह छ भने तपाईँ आत्मिक व्यक्ति भन्ने कुरा स्पष्टसँग प्रमाणित हुन्छ। हस्, त्यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियो भेट्न चाहन्छु। सबैलाई जय मसीह।